कोरोना रोकथामका लागि डब्ल्युएचओले दिएको निर्देशन अनुसार नागार्जुन नगरपालिकाले 300 बेडको आइसोलेसन सेन्टर सञ्चालन गरेको छ। आफ्नो आन्तरिक स्रोत र विभिन्न सामाजिक सङ्घ संस्था तथा विभिन्न राजनीतिक दलहरूको सहयोग र समन्वयमा उक्त सेन्टर सञ्चालनमा ल्याएको हो। नागार्जुन नगरपालिकाभित्र बसोबास गर्ने विपन्न वर्ग र नागार्जुनवासीलाई अक्सिजन सहितको स्वास्थ्य सामग्री, उपकरण, औषधि र दिनको 4 पटक निशुल्क भोजनको व्यवस्था गरिएको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो।
रोकथामको लागि नेपाल सरकारले जुन चाहिँ नि तपाईँको डब्ल्युएचओको एउटा चाहिँ नि गाइडलाइन्स दिएको छ, त्यो मार्फत यो कोभिड नियन्त्रण गर्नको लागि नागार्जुन नगरपालिकाले नगरभित्र आफ्नो आन्तरिक स्रोत र विभिन्न सामाजिक सङ्घ संस्था को सहयोग, जस्तै तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलज्यूको समन्वयमा नेपाल चार्टर एकाउन्टेन्ट सङ्घ, सर्वाङ्गीण हस्पिटल र नेपाल सरकारको सहरी विकास मन्त्रालय र नगरपालिकाको यो चारौँ पक्ष तपाईँको चाहिँ नि एउटा बिचमा सम्झौता भएर नागार्जुन नगरपालिकाभित्र वडा नम्बर 1 मा अहिले 300 बेडको एउटा चाहिँ नि आइसोलेसन हाम्रो चाहिँ नि सेवा सुविधा भवनमा सञ्चालनमा लिएर आएको छौँ। र यसबाट अहिले चाहिँ नि तपाईँको यो नागार्जुन नगरपालिकाभित्र बसोबास गर्नुहुने विपन्न वर्ग र नागार्जुनवासीहरूलाई त्यहाँबाट चाहिँ नि तपाईँको अक्सिजन सहितको अक्सिजन र स्वास्थ्य सामग्री सम्बन्धी चाहिने उपकरणहरू र औषधिहरू र तपाईँको त्यहाँ चाहिँ नि बिहान र बेलुका 4 छाक चाहिँ नि तपाईँको निःशुल्क भोजन गराएर उहाँहरूलाई चाहिँ नि सम्पूर्ण लजिस्टिकको व्यवस्थापन हामीले गरेका छौँ। र त्यसमा एम्बुलेन्स, बिरामी पर्यो भने एम्बुलेन्स र केही गरी उहाँहरूको चाहिँ नि यो रोगबाट चाहिँ नि अनाहकमा तपाईँको यो रोग सङ्क्रमित भएर चाहिँ नि मृत्यु भएमा उहाँको चाहिँ नि शवलाई पनि व्यवस्थापन गर्न नेपाल आर्मीसँग समन्वय गरेर व्यवस्थापन हामीले गरेका छौँ। र अझ बिरामी परिहाल्नुभयो जो जसलाई चाहिँ नि तपाईँको आइसोलेसनमै राख्नु पर्यो, भेन्टिलेटर नै चाहियो भने त्यसको पनि व्यवस्थापन चाहिँ नि चार्टर एकाउन्टेन्ट सङ्घ र हाम्रो युवा नेता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलज्यूले त्यसको व्यवस्थापन नगरपालिका सँगै त्यसको समन्वय गरेर हामीले काम गरेका छौँ। र सिप्टटारमा त्यस्तै 15 बेडको आइसोलेसन होल्डिङ सेन्टर चाहिँ नि बनाएको छ र भेडुङ्गामा पनि 10 बेडको चाहिँ नि हामीले चाहिँ नि यो जो आइसोलेसन स्वास्थ्य सामग्री र अक्सिजन सहित र तपाईँको डाक्टर नर्स सहितको एउटा चाहिँ नि टिम बनाएर सम्पूर्ण नगरपालिकाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, स्वास्थ्य कर्मी साथीहरू, कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी र स्वयंसेविका र तपाईँको आमा समूह र नगरपालिकाभित्र भएका राजनीतिक दल, क्रियाशील राजनीतिक दल र युथ जो चाहिँ नि सबै यहाँ भएका क्लबहरूसँग समन्वय गरेर यो कोभिड भेरिएन्ट लाई चाहिँ नि निराकरण गर्नलाई व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
यो सँगै नगरपालिकाले आवश्यकता अनुसार एम्बुलेन्स, भेन्टिलेटरको साथै शववाहनको समेत व्यवस्था गरेको छ। नगरपालिकाले प्रधानमन्त्री समक्ष खोप उपलब्ध गराइदिन अनुरोध पनि गरेको छ र सरकारले पर्याप्त खोपको डोज उपलब्ध गराउन नसकेको खण्डमा नगरपालिका आफैले खोप किनेर ल्याउने योजना पनि बनाएको छ।
यो खोपको चाहिँ नि तपाईँको मात्रा जुन जति अहिले उपलब्ध भएको छ त्यो पर्याप्त छैन। त्यसको लागि हामीले नेपाल जनस्वास्थ्य शाखा र जनस्वास्थ्य शाखासम्म माग गऱ्यौँ, त्यहाँबाट पनि हामीलाई उपलब्ध चाहिने जति आवश्यक खोप भ्याक्सिन उपलब्ध भएन। र फेरि हामीले तपाईँको चाहिँ के अरे जनस्वास्थ्य शाखा मन्त्रालय स्वास्थ्य मन्त्रालयबाट माग गऱ्यौँ, त्यहाँबाट पनि हामीले उपलब्ध गर्न सकेन। र फेरि हामीले केही गरी चाहिँ नि अब जनताको धेरै माग भएको हुनाले अब हामीलाई चाहिँ नि जनसमुदायबाट ठुलो प्रेसर छ, त्यही प्रेसरलाई चाहिँ नि यदि सरकारसँग पनि हामीले माग गऱ्यौँ, त्यहाँबाट चाहिँ नि तपाईँको प्राप्त नहुने हो भने हाम्रो आफ्नै आन्तरिक स्रोतबाट 50,000 डोज किन्ने भन्ने हामीले निर्णय गरेर अगाडि बढाइरहेको ठाउँमा हिजो सम्मान्य प्रधानमन्त्री समक्ष नागार्जुन नगरपालिकाको मेरो नेतृत्वको एउटा टिमले हामीले प्रधानमन्त्रीज्यूसँग चाहिँ नि यो खोप चाहिँ नि तपाईँको नगरवासीलाई र देशभरिका स्थानीय निकायमा आम जनसमुदायलाई छिट्टो चाहिँ नि तपाईँको चाहिँ नि उपलब्ध गराइदिन हुन हामीले डेलिगेसन गयौँ र उहाँले यथाशीघ्र खोप उपलब्ध गराइदिने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। यही चाहिँ नि तपाईँको यसैलाई समन्वय गरेर नागार्जुन नगरपालिका अगाडि बढिरहेछ।
यता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पनि नगरपालिकाले स्वास्थ्य सामग्री सहयोग गरेको प्रति खुसी व्यक्त गर्नुभएको छ। नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत लगायत सहयोग गर्ने सम्पूर्णप्रति आभार व्यक्त गर्नुभएको छ।
तब हामीले त्यहाँ आइसोलेसन केन्द्र सञ्चालन गरिरहेका छौँ। त्यसमा झन्डै 300 बेडको आइसोलेसन सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ मुख्य गरी नागार्जुन नगरपालिकाको मातहतमा यो एकान चार्टर एकाउन्टेन्ट एसोसिएसनले त्यसको सञ्चालनको जिम्मेवारी लिएको छ र त्यसको मेडिकल पार्ट चाहिँ सर्वाङ्ग अस्पतालले हेर्छ। त्यसमा चाहिँ एकदम नयाँ सेटअप सहितका कोठाहरू छन्। त्यसको सेटअप पनि नागार्जुन नगरपालिकाले नै गरिदिएको हो। र अरू त्यसका सम्पूर्ण व्यवस्थापनको विषयमा स्थानीय तहले हामीलाई धेरै ठुलो सहयोग पुर्याएको छ। स्थानीय तहसँगको समन्वयमा हामीले त्यहाँ व्यवस्थित ढङ्गले आइसोलेसन सञ्चालन गरिरहेको स्थिति छ। र हामी के आग्रह गर्न चाहन्छौँ भने घरमा बस्नुभन्दा त्यहाँ निकै सुविधा छ र अस्पतालको भिडभाडभन्दा पनि त्यहाँ धेरै राम्रो छ। त्यसैले त्यसलाई व्यवस्थित ढङ्गबाट सञ्चालन भइरहेको त्यो आइसोलेसनमा हामीले चाहिँ डेरामा बसिरहनुभएका, एउटै कोठामा बसिरहनुभएका अथवा साँघुरो ठाउँमा धेरैजना बसिरहनुभएका कसैलाई सङ्क्रमण भएको अवस्थामा त्यहाँ आएर सुविधा लिनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। त्यो रानीवनको तल एउटा शान्त ठाउँमा चाहिँ सरकारी भवनमा ठुला ठुला कोठाहरू भएको, उज्याला झ्यालहरू भएको त्यहाँ चाहिँ कोठाहरू छन्। त्यहाँ चाहिँ पानीको नियमित सुचारू छ, बिजुली, इन्टरनेट सेवा लगायत बिहान र बिहानको खाना, दिउँसोको खाजा, बेलुकाको खाना, चार समय चाहिँ निःशुल्क खाना उपलब्ध छ। हामीले चाहिँ प्राथमिक चिकित्सा परामर्श सेवा पनि त्यहाँ उपलब्ध गराएका छौँ। कुनै पनि शुल्क त्यहाँ लाग्दैन। कुनै बिरामी त्यहाँ आउन चाहेको अवस्थामा हामीले चाहिँ नगरपालिकालाई खबर गऱ्यौँ भने नगरपालिकाको एम्बुलेन्स गएर बिरामी त्यहाँ ल्याइदिन्छ। अर्को एकजना हाम्रो मधुकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि एउटा एम्बुलेन्स बिरामी ल्याउनका निम्ति हामीलाई त्यहाँ व्यवस्था गरिदिनु भएको छ। र त्यसपछि बिरामी कसैले विशेष परीक्षणहरू गर्न चाहन्छ भने उसले हाम्रो त्यहाँ प्रशासनलाई खबर गर्नु पर्यो र त्यो विशेष परीक्षणका निम्ति परीक्षण केन्द्रसम्म जाने र त्यहाँबाट त्यहाँ फर्केर आउने व्यवस्था नगरपालिकाको एम्बुलेन्स लगेर चाहिँ पुर्याउने र ल्याउने गरिन्छ। त्यो काम पनि नगरपालिकाले चाहिँ उपलब्ध गराइदिएको छ। त्यसैले सबै हिसाबबाट त्यो आइसोलेसन एकदम व्यवस्थित छ। हामीले चाहिँ अहिले आइसोलेसन सञ्चालन गर्ने सन्दर्भमा जति बिरामीहरूको फ्लो हुन्छ भन्ने लागेको थियो त्यस्तो भइरहेको छैन। हामी फेरि पनि के आग्रह गर्न चाहन्छौँ भने अस्पतालहरूलाई जसले बिरामीहरू आइसियुमा राख्नु भएको छ, आइसोलेसनमा बसेर उपचार गर्न मिल्ने बिरामीहरूलाई त्यहाँ यो हामीले सञ्चालन गरेको आइसोलेसनमा पठाइदिनुहोस्। जसलाई आइसियु आवश्यक छ उहाँहरूलाई चाहिँ आइसियु उपलब्ध गराइदिनुहोस्। हामी त्यो पनि आग्रह गर्न चाहन्छौँ। काठमाडौँमा 1 लाखभन्दा बढी सङ्क्रमित भएको समाचार हामीले सुनिरहेका छौँ। यति धेरै सङ्क्रमित भएको यो ठाउँमा चाहिँ हामीले सञ्चालन गरेको आइसोलेसनमा आएर चाहिँ शान्तपूर्वक चाहिँ लाभ लिनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। र फेरि त्यहाँ नागार्जुन नगरपालिका समेत संलग्न भएर सञ्चालन गरेको आइसोलेसनमा नागार्जुन नगरपालिकाका बिरामी मात्रै हुन्छन् भन्ने होइन। नागार्जुन नगरपालिकाले देशभरिका चाहिँ सङ्क्रमितलाई त्यहाँ ल्याएर राख्न चाहिँ त्यो अनुमति दिएको छ। हामीले त्यसअनुसार गरेका छौँ र त्यहाँ चाहिँ अधिकतम 300 बेडको चाहिँ उपलब्धता छ।
यो सँगै विकास निर्माणका काममा पनि कोरोनाले असर गरेको भए पनि स्वास्थ्य मापदण्ड अपनाएर यस नगरपालिकाले काम सुचारू गरिरहेको छ।